सबैप्रति म धेरै कृतज्ञ छु, आभारी छु। हामी टपिकको हिसाबले विशुद्ध स्वास्थ्यको, त्यो पनि विभिन्न कालखण्डमा अप्ठ्यारो पर्दा सचेतनाको हिसाबले त्यसलाई प्रयोग गर्न खोज्छौँ। आजको लाइभ सुरु गर्नुभन्दा पहिला यो लाइभको उपादेयताको बारेमा एउटा उदाहरण दिएर म विषय सुरु गर्नेछु। विनोद बुढाथोकीजी, युवराज गौतमज्यू, यहाँहरूलाई पनि स्वागत छ। साथीहरू जोडिँदै हुनुहुन्छ। त्यसो भएर हाम्रो टपिक इन्द्रमणि ढकालज्यू, thank you, झापाबाट नमस्ते। आजको टपिकमा जानुभन्दा पहिला म एउटा बद्रीजी नमस्ते, एउटा कुरा याद गराउन चाहन्छु। हालसालै एकजना उद्योगी व्यवसायी जो ट्रेड युनियनको उपाध्यक्ष पनि हुन्थ्यो एउटा संस्थाको, उहाँको यो विद्युतीय ट्रङ्क लाइन, उद्योग धन्दामा विद्युतको चाहिँ लाइन आपूर्ति कट गरिएको बारेमा विरोध सभामा बोल्दा बोल्दै उहाँको डेथ भयो। बोल्दा बोल्दै उहाँ ढल्नुभयो र क्रिम्सन अस्पताल लगियो र लगेपछि उहाँलाई डेथ डिक्लेयर गरियो। यदि म त्यहाँ भएको भए होला बचाउन सकिन्थेन, अप्ठ्यारो परिस्थिति त्यो आफ्नो ठाउँमा थियो, तर त्यहाँको लड्दै गरेको सिनारियो र त्यहाँ व्यक्तिहरूले भिडभाडमा गरेको सिनारियो मैले हेरेँ र मैले दुईचोटि फेसबुक लाइभ, दुईटा मेरो भिडियो, दुईटा मैले रिल्स बनाएको छु यही विषयमा। यदि अचानक कोही बेहोस भइहाल्यो भने, यदि अचानक कोही ढलिहाल्यो भने, यदि अचानक कसैलाई एरेस्ट आइहाल्यो भने गर्ने के भन्ने बारेमा त्यसको फन्डामेन्टल सिद्धान्तलाई जिरो अपनाइएको पाइएको छ। त्यो कुनै पढ्नुपर्ने, कुनै जान्नुपर्ने, कुनै नलेज हुनुपर्ने विषय थिएन। त्यति गर्दा गर्दै पनि बचाउन नसक्नु, हताहती हुनु स्वाभाविक होला, तर एउटा कहीँ न कहीँ कुनै न कुनै अन्तर्मनमा एउटा नागरिक समाजको अगुवालाई गुमाउँदा त्यसमा यस्तो गरिदिएको भए अस्पताल लाँदा बच्थ्यो कि भन्ने एक प्रकारको पीडा मसँग छ। हरिमाया पौडेल ढुङ्गाना इलामबाट, मित्र शर्मा लामिछानेज्यू, कमल पुडासेनीजी, सुदीप पाठक, महेश कटुवाल, शिवराज लामिछाने, सबैलाई स्वागत गर्न चाहन्छु। आजको लाइभलाई पनि सेयर गरिदिनु होला, पहिला जस्तै माया गरिदिनु होला। आजको टपिक मोटोपनाको समस्या र समाधानको बारेमा छ, तर म कुरा गर्दैछु रूपन्देहीमा एकजना नागरिक अगुवा व्यवसायीको कार्यक्रममा बोल्दा बोल्दै डेथ भयो र उहाँलाई ए लौ लौ अस्पताल कहाँ छ, ए लौ लौ एम्बुलेन्स कहाँ छ भनेर त्यो ठाउँमा पुर्याउने क्रममा गरिएको टाइम लस पनि एउटा उहाँलाई गुमाउने, हामीले गुमाउनु परेको एउटा कारण हो। कुनै पनि व्यक्ति अचानक बेहोस भयो, बेहोसी अवस्थामा फेला पर्यो, ढल्यो भने फर्स्ट काम कोही पनि व्यक्ति, फेरि दोहोऱ्याउन चाहन्छु, हिजो इम्पोर्टेन्ट नलागे होला एकचोटि, अहिले सबले सामाजिक सञ्जालमा पनि सन्देश दिइरहनु भएको छ डाक्टर साहबहरूले, मैले चारचोटि रिल्स, भिडियो र लाइभ मार्फत भनिसकेको छु कि कुनै मान्छे अचानक ढल्यो, हेल्दी लुकिङ व्यक्ति बेहोस भयो अथवा लाग्छ कि त्यो मान्छेको ज्यान खतरामा छ भने कतै कार्डियाक एरेस्ट अथवा मुटु एरेस्टमा गएको, एरेस्ट भनेको खुम्चिनी तन्किनी खुम्चिनी तन्किनी गुण लस भएको त होइन भनेर फर्स्ट काम उसलाई यसरी लाई डाउन गराएर सिधा सिधा छातीमा एक मिनटमा 120 चोटिसम्म, 100देखि 120 चोटिसम्म 5 सेन्टिमिटरभन्दा बढी दब्ने गरी हरेक 30 चोटि थिचेपछि दुईचोटि मुखमा सिल गरेर मुख सिल टु सिल गरेर ब्रिदिङ दिने, हेल्प माग्दै गर्ने, एम्बुलेन्स मगाउँदै गर्ने छ भने अझ एक्स्ट्रा कार्डियो डिफिब्रिलेटर भन्छ, बाहिरबाट दिने डिफिब्रिलेटरले सक दिने। हाई क्वालिटी सिपिआरमा चाहिँ सकको नि कुरा आउँछ, त्यो छैन भने कमसेकम थिच्ने र दुईचोटि श्वास एक मिनटमा दिएर मुटुलाई केही समयको ग्यापबाट बचाएर अस्पताल लान सकियो भने बच्ने चान्स 25 to 30% हुन्छ। हामीले केही पनि गरेनौँ, जिरो। हेऱ्यौँ, कोही भिडियो बनाउनुतिर लाग्यौँ, मिडियातिर हाल्न छिटो कसले हाल्ने भन्नेतिर लाग्यौँ, नलेज भएन। सुनिदिनु कमसेकम हामीले बार बार यस्ता कुरा, आज मैले बेहोसीको बारेमा भने त्यसको बारेमा ला भन्नु होला, फेरि भोलि अर्को विषय आउला। त्यसकारण तपाईँको जीवनमा कतिको इम्पोर्टेन्ट हुन सक्ला यो विषय आजको मितिमा मलाई थाहा छैन, तर धेरैजनाको जीवनमा, धेरै मानिसको लाइफमा ती जसलाई हामीले गुमायौँ, उहाँ र उहाँको परिवारमा त्यही कारणले हामीले बचाउन सकेको भए कति खुसी हुन्थ्यो होला जीवन। त्यसो भएको हुनाले यो कुरामा चाहिँ मैले यहाँहरूलाई फेरि एकचोटि आजको लाइभको उपादेयताको बारेमा अलिकति थोरै मोटिभेट गर्दै यहाँहरूलाई अब आजको विषयमा प्रवेश गर्न चाहन्छु। यो बिचमा मेरो अनन्य मित्र सुभाष तिवारी, रामकृष्ण पुडासिनी, शिवराज लामिछाने, महेश कटुवाल, सन्दीप पाठक, मित्र शर्मा लामिछाने, कमल पुडासिनी, रामप्रताप शाह, त्रिलोचन अधिकारी, थनित हरि, कृपा पोखरेल, लीलाधर चापागाई, अनुप बुढाथोकी, जीवन थापा, हरि राउत, सोमयल घलान, कोशी सुवेदी, काशी सुवेदी, अम्बिका रिजालजी, गोमा कोइराला, गोपाल सेनाई सर, निरज बर्तौला भाइ जो एकदमै राम्रो फार्मास्युटिकल फिल्डमा धेरै राम्रो दखल राख्नुहुन्छ, ऋषिराम अधिकारी, अम्बिका रिजाल, शिवराज लामिछाने, दुबे स्वा, गणेश पोखरेल, कोइराला अर्जुन, खिमानन्द चालिसे, मगर कौछा, खगेन्द्र विवश, विकास गुरुङ, जीवन छेत्री, अर्याल मिना, कविता सुवेदी, प्रेम विष्ट, खिमानन्दजी, मगर, विकास गुरुङजी, सबैलाई स्वागत गर्न चाहन्छु। जति पनि नदेखेको नामहरूलाई पनि म सम्मान गर्न चाहन्छु र आजको विषयमा प्रवेश गरौँ। साथीहरू, मोटोपना, तपाईँहरूले मोटोपनाको बारेमा कहिल्यै नसुनेका, नजानेका र हामीले जान्नुपर्ने समस्या, जटिलता र फाइदा अथवा घटाउने उपायको बारेमा केही कुरा सेयर गर्नेछु। सबभन्दा पहिला आत्मस्वीकार भन्छ क्या, मेरोबाटै सुरु गरौँ। म एमबिबिएस पढ्न जाँदा मेरो वेट 43 किलो थियो। डाक्टर बनेर डाक्टर पढ्न जाँदा मेरो वेट 43 किलो थियो। सँगसँगै मसँग मिल्ने अनन्य मित्र राजन पाण्डे र म दुइटै जोखेर गएका थियौँ। त्रिचन्द्र क्याम्पस अगाडि एउटा ठाउँमा त्यो बाटोमा एक मोहर दिएपछि तौल जोख्ने चलन हुन्थ्यो। बाटोमा हामी हिँड्दै गर्दा एक मोहर दिएर हामी दुईजनाले जोखेका थियौँ 2053 सालमा, 53 54तिर भनौँ न, 54 सालमा। मेरो वेट 43 किलो, राजन पाण्डेको वेट 46 किलो। हामी मणिपाल पढ्न गयौँ। पास गरेर डाक्टर बनेर आउँदा मेरो वेट 46 किलो भनेको 3 किलो बढ्यो। राजन पाण्डेको 46बाट 86 किलो, 86 किलो। अब मैले यो कहाँनिर भन्न, अहिले मेरो वेट 72 73, म सयौँ प्रयासहरू गरे पनि 72 73बाट घट्न चाहने, म बढ्न चाहने मेरो इच्छाभन्दा इच्छाले म 46बाट बढेर 72 73 पुगेँ। तर आज मलाई 72 73बाट मैले वेट घटाउने इच्छा राख्न खोजेँ भने त्यो कुरा मलाई महाभारत जस्तो गाह्रो पहाडी कुरा जस्तो हुन्छ। सत्य के हो भने साथीहरू, अहिले संसारमा हरेक 8 जनामा भनेको यो पृथ्वीमा 8 अरब मान्छे छन्, 1 अरब मान्छेहरू मोटोपन समस्याबाट छन्। हामी जन्मेर हुर्किने बेलासम्म 10, 15, 20 वर्ष हुन्जेली मोटो भनेको खाइलाग्दो, धनी, सभ्यता, राम्रो आचरणको, दुब्लो ख्याउटे भनेको इभन दिमाग पनि, इभन मैले मणिपालमै पढ्दा 44-45 किलोको पढ्दा पनि हाम्रो चाहिँ साथीहरू थिए श्रीलङ्काबाट आएका, ती श्रीलङ्काबाट आउने कलिगहरूले पातलो मान्छेको दिमाग पनि पातलै हुन्छ कि भन्ने सोच्थे। अहिले हामी मोटो मान्छेको बरु मोटो बुद्धि भन्छौँ, उनीहरूको दिमागमा त्यो थियो। र कुपोषण भनेपछि क्वासिवर्कर र मरासमस भन्ने दुईटा त्यो एकदमै प्वास्स फुलेका, कपाल खैरो भएका, खिकुटे सिकुटे, कुपोषण भनेको त्यो भनिन्थ्यो, होइन रहेछ। अहिले त कुपोषण भनेको अन्डरवेट र ओभरवेट दुइटैलाई मानिन्छ। अन्डरवेटको समस्याभन्दा ओभरवेट भनेको ओबेसिटी, आज जुन टपिकमा कुरा गर्दैछौँ यो टपिकको समस्या विश्वभरि बढेको छ। आज पनि एउटा प्रश्न सोधिनेछ, प्रश्नलाई जम्मा 5 मिनट राखिनेछ, त्यसकारण ध्यान दिएर सुन्नुहोला साथीहरू। प्रश्न बिचमै आउनेछ, उत्कृष्ट उत्तरमध्ये एकजनालाई पुरस्कृत गरिनेछ। मोटोपन भनेको शरीरमा एक्सेस फ्याट जम्मा हुने अथवा आवश्यकताभन्दा बढी बोसो जम्मा हुने। तपाईँ मोटाउँदै जाँदा तपाईँको मासु बढ्ने, हड्डी चाहिँ ठुलो ज्यानको हड्डीको ठुलो भएर कोही ज्यानै ठुलो देखिने पनि ज्याङ्गो भन्छौँ नि, ज्याङ्गो देखिने हुन्छ भने कोही चाहिँ वेट नर्मल छ, सुन्नुहोस् है आज नयाँ कुरा भन्दैछु, वेट नर्मल छ, त्यो नर्मल वेटमा पनि म्याक्सिमम बोसो भएर शरीरमा नर्मल वेट ओबेसिटी, NWO, normal भनेको नर्मल, वेट भनेको तौल नर्मल छ, ओबेसिटी भनेको मोटोपन, नर्मल तौलभित्र मोटोपन भएर त्यस्तो पनि हुनसक्छ। जस्तै चाइनिजहरू, जापानिजहरू कहाँ हेर्दाखेरि ठुलो मोटो देखिन्छ नि, तर पनि उनीहरूमा फ्याटको मात्रा बढी भएर त्यो फ्याटको कारणले गर्दा हुने नोक्सान उनीहरूमा पनि हुनसक्छ। त्यसलाई हामी नर्मल वेट ओबेसिटी भन्छौँ।
हाम्रो शरीरमा मोटोपन नाप्ने दुईटा तरिका छन्। दुईटा तरिका सरसर्ती हेर्दा, एउटा त झ्याप्प हेर्दा ओहो मोटाउनु भएछ, त्यही व्यक्ति बिहान भेटेछ ओहो मोटाउनु भएछ, बेलुकातिर के छ हालखबर ठिक छ, ओहो दुब्लाउनु भयो क्या अलिकति, यो हाम्रो नेपालीहरूको मोस्टली चलन छ। तर मोटोपनामा चाहिँ हेर्ने तरिका चाहिँ एउटा बिएमआई भन्छ, body mass index. BMI body mass index, शरीरको मासको इन्डेक्स। कसरी नाप्ने? माथि वेट, याद गर्नुहोस् है, माथि वेट तल हाइट लेख्ने मिटरमा, अनि स्क्वायर गर्ने भनेको वेटका मुनि हाइट मिटरमा स्क्वायर। जस्तो वेट मेरो मानौँ 72 छ, माथि 72 लेख्ने, तल मेरो हाइट मिटरमा लेख्ने भनेपछि मेरो हाइट ल मानौँ कति मिटर, सपोज 1.8 मिटर अथवा 2 मिटर अग्लो छु मलाई मानौँ भने तल 2 को स्क्वायर गर्ने, स्क्वायर भनेपछि 2 दुना 4 गर्नु पर्यो। अब 72लाई 4ले भाग गर्नु पर्यो उदाहरण, अथवा 70 नै ल मानौँ, 70लाई 4ले भाग गर्दा कति आयो, 17.5 18 आयो। यसलाई हामी बिएमआई भन्छौँ। फेरि भन्छु, वेट तल हाइट लेख्ने अनि स्क्वायर गर्ने, तर हाइटलाई मिटरमा लेख्ने। यो बिएमआई यदि 18.5 भन्दा तल आएछ भने मान्छे अन्डर वेट भयो। 18.5देखि 25 छ भने त्यो मान्छे अप्टिमम वेट, सही वेटको भयो। बिएमआई बडी मास इन्डेक्स 18.5देखि 25, 25देखि 29.9 अथवा 30 भनौँ न, 25देखि 30 ओभर वेट भयो। 30 भन्दा माथिलाई मोटोपन अथवा ओबेसिटी भन्छौँ। र यो 30 भन्दा माथिको लागि 30देखि 35लाई ग्रेड 1, 35देखि 40लाई ग्रेड 2, 40देखि 45लाई 3, त्योभन्दा नि बढी भयो मर्बिड ओबेस भनेको मर्नै तयार भएको मोटोपन, त्यति चाहिँ गम्भीर खालको मोटोपना मानिन्छ। सामान्य भाषामा मैले के भने, माथि वेट तल हाइट मिटरमा लेख्ने, हाइटलाई स्क्वायर गर्ने, 18.5 भन्दा तल आयो भने अन्डर वेट, 18.5देखि 25 ठिक्क वेट, 25देखि 50 ओभर, 25देखि 30 ओभर वेट, 30 भन्दा माथि प्योर मोटोपना, त्यसको पनि 1 2 3 स्टेज छ, त्योभन्दा नि बढी भएपछि बर्बादै मोटोपना। तर यसको ड्रब्याक घाटा के छ, यो तरिकाले मोटो हो कि होइन भन्नेमा घाटा के छ भने यसले चाहिँ मेन मोटोपनासँग डराएको किन, मुटुमा होइन तपाईँको चाहिँ खुट्टाहरू घुँडा खिने, इभन क्यान्सरकै डर हुने, कम्प्रेसन इफेक्टले असर आउने, न्युरोहरूमा असर गर्ने, हार्ट एट्याक हुने चान्स, डायबिटिज हुने चान्स बढी हुन्छ भनेर हो नि त डराएको। तर यो बिएमआईले के नाप्यो भने वेटका मुनि हाइट नाप्यो, अघि भनिहालेँ। अब हाइट त 25 वर्षपछि त बढ्दै बढ्दैन भनेपछि त त्यो बिएमआई 25 वर्षपछिको माथिले मैले बिएमआई नाप्नुको के अर्थ भयो? मेरो हाइट बढ्दैन, सधैँ फिक्स भनेपछि मेरो वेट मात्रै हेरे भए भइहाल्थ्यो नि त। 25 वर्ष माथि नै हो फेरि सबै रोग जति लाग्ने, मुटुदेखि लिएर कोलेस्ट्रोल, किडनी सबै हान्ने 25 पछि नाप्नेमा चाहिँ हाइट नबढ्ने भएपछि मात्रै वेट नापे जस्तै त भयो नि। वेटका मुनि हाइट गर्दा हाइट सधैँ 25 वर्षमा पनि हाइट उही लेखिन्छ, 84 वर्षमा पनि हाइट उही लेखिन्छ। त्यही भएर बिएमआईको खासै काम छैन भनेर आएको छ। स्कुल गोइङ बच्चाहरूमा मोटोपन छ कि छैन, बढ्दै गरेको उमेरमा असर छ कि छैन, मोटोपना छ कि छैन नाप्नलाई बिएमआई सरदर नाप्न सकिन्छ। एडल्टमा 17.5 भन्दा तल आयो अन्डर, 18.5 भन्दा तल, त्योदेखि 25 ठिकै, 25 भन्दा माथि ओभरवेट, 30 भन्दा माथि मोटोपना। फाइदा के? 25देखि 30 हुनेले आफ्नो जीवनशैली बदल्न सुरु गर्ने, 30 भन्दा बढी हुनेले अझ बढी ध्यान दिने र अप्टिमम म यो बिएमआई छु है भनेर भन्न सकिन्छ। तर मोटोपनासँग सबैभन्दा बढी डराएको चाहिँ साथीहरू ज्याङ ठुलो ज्यान देखेर होइन। तपाईँ कुस्ती खेल्नेहरू हेर्नु त करिब 150-200 किलोका नि हुन्छन्। र मोटोपनको असर गर्ने भनेको चाहिँ यो जस्तो कोलेस्ट्रोल भनेको नि, मैले त पहिला पहिला कोलेस्ट्रोलको दबाई खाएपछि जिउ नै पग्लिने होला भन्थेँ मैले पनि। यो रगतको नलीभित्रको बोसो पग्लिने हो। यो रगतको नलीभित्रको बोसो त मोटोको नि पातलोको नि उत्रै हुन्छ, यो पुरै ज्यानै पग्लिने त होइन, होइन। त्यसकारण चाहिँ त्यो मोटोपनको राम्रो मार्कर भएन, बिएमआईले खासै पत्ता लाएन, मुटुमा हान्ने अरू नोक्सान गर्ने कुराको बारेमा यसले बोलेन भनेर अध्ययन गर्दै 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 जाँदा अहिले के आयो भने नि सेन्ट्रल ओबेसिटी भन्ने आयो। सेन्ट्रल ओबेसिटी भनेको यो टोटल वेट हेरेर, टोटल बिएमआई हेरेर होइन कि मुटुमा फ्याटी लिभर हुने, कलेजामा बोसो जम्ने, नोक्सान गर्ने बोसो कसरी नाप्ने भन्दा अहिले वेस्ट हिप रेसियो। साथी हो, वेस्ट भनेको म उठेँ, वेस्ट भनेको यो मेरो यो ठ्याक्कै मेरो छातीको त यो भाग, मेरो पेटमा यति पेट भयो, यो भागको सबभन्दा यो छातीबाट तल यो पुट्ठोको भागमा सबैभन्दा साँगुरो भागलाई वेस्ट भनिन्छ। धेरै जसो यो भागलाई वेस्ट भन्छ। ठ्याक्क नाइटोको माथिपट्टिको यो भाग सबभन्दा साँगुरो हुन्छ। हिप भनेको त बुझिहाल्नुभयो पुट्ठो। त्यो वेस्ट कति लामो छ नाप्ने, पुरा वेस्ट नाप्ने अनि पुरा हिप नाप्ने भनेको पुट्ठोबाट पनि नाप्ने। सबैभन्दा चाक्लो भागलाई हिप भन्छन्, सबैभन्दा साँगुरो भागलाई वेस्ट भन्छन्। त्यो वेस्टलाई माथि लेख्ने, हिपलाई तल लेख्ने जस्तो हो। मानव मान्छे चाहिँ यस्तो यस्तो फिगर भन्छ नि, भन्दा नै यस्तो आएर यस्तो भनेपछि यो माथिको साँगुरो भाग त वेस्ट भयो। मानव यो चाहिँ 70 आयो, सट्ट वारिपारी नाप्दा पुरै यसरी पुरै नाप्दा 70 आयो। अनि तपाईँको चाहिँ तलको हिप भनेको पुट्ठो, पुट्ठोको सबैभन्दा चाक्लो भागलाई वारिपारी यसरी पुरै नाप्दाखेरि चाहिँ के आयो त चाहिँ 80 आयो भने त्यो 70का मुनि 80 गर्ने। यदि तपाईँको हिपभन्दा वेस्ट बढ्यो अथवा बराबर भएन अथवा 0.9 माथि वेस्ट लेख्नुहोस् तल हिप लेख्नुहोस्। सपोज वेस्ट पनि 80 आयो हिप पनि 80 आयो भने 80का मुनि 80 एक भयो नि त, 80 एक अनि एक बर्बाद हो, पुरै पेटको मोटोपना बढ्यो, एकदम नराम्रो मोटोपना। त्यही भएर त्यो जिरो फिगर अथवा चाहिँ नेपाल सुन्दरी ब्युटी कन्टेस्ट अमेरिका के अरे वर्ल्ड ब्युटीहरूमा त्यो मोडल भनेको मोडलहरू कस्तो हुनुपर्छ भने पनि यसो देखाउँछ नि, यसो गरेर फिगर, यो भनेको वेस्ट, यो भनेको हिप, तिनीहरूको रेसियो कति हुने भयो, वेस्ट थोरै आयो हिप धेरै आयो गर्दा चाहिँ त्यो 0.85 भन्दा तल आउनै पर्छ, नत्र कम्पिटिसनै भाग लिनु पाइन्न। फिमेलमा त कम्पिटिसनमै भाग लिनु पाइन्न। 0.85 सपोज वेस्ट 70 आयो हिप 100 आयो भने 0.7 भयो नि त, बेस्ट भयो, एकदम पर्फेक्ट मोडल भयो त्यो, ब्युटीको हिसाबले बेस्ट भयो। किन उसको हेल्थको हिसाबले पनि उसमा शरीरमा जुन मुटुमा जाने नोक्सान गर्ने धेरै बोसो छैन भन्ने बुझिन्छ। किनभने जीवनशैलीको आधारमा थुप्रिने बोसो सबै पेटमा थुप्रिन्छ भन्ने चलन छ। कसै कसैको यत्रो चाहिँ पुठो, ठुलो पुठो अनि थाई यत्रो ठुलो चाहिँ तिघ्रा देखेर यो त बर्बाद रहेछ भनिन्छ, बरु त्यो ठिक हो, पेटको मोटोपना गलत हो। त्यसो भएर अहिले के भन्छन् भने यसो गरेर यसो तल जाँदा नासपति सेपको, नासपति जस्तो मोटोपना त्यो राम्रो। एप्पल भनेको माथिदेखि नै ठुलो यस्तो गरेर एप्पल सेप नराम्रो, एप्पल सेप ओबेसिटी नराम्रो, नासपतिको सेप यसो आएर यसो ठुलो हुन्छ नासपति, त्यस्तो खाले ठिक। यसलाई सेन्ट्रल ओबेसिटी भनिन्छ। यो मुटुमा नोक्सान, कोलेस्ट्रोल बढ्ने, फ्याटी लिभर हुने, इभन क्यान्सरै हुने, विभिन्न नोक्सान गर्ने हिसाबले रिस्की मानिन्छ। यसलाई हामी वेस्ट हिप, वेस्ट भनेको माथिको भाग, हिप भनेको पुट्ठोको भाग, रेसियो। यो कपडा नाप्ने यसो तपाईँको छातीबाट अलि तल गएपछि नाप्छ नि त्यो वेस्ट हो, अलि तलै गएर पुट्ठोकै वरिपरि नाप्छ नि त्यो हिप हो। त्यो वेस्ट र हिप नाप्दाखेरि चाहिँ वेस्ट बढी आउने बित्तिकै पछि मोटाएको भन्ने बुझिहालिन्छ। यसले हरेक महिना महिना, वर्ष वर्ष, दिन दिनमा तपाईँको जीवनशैली मोटाएको नमोटाएको नाप्ने भएको भएर बिएमआई भन्दा भनेको त्यो अहिले वेट र हाइट हेर्ने भन्दा पेटमा सेन्ट्रल ओबेसिटी, सेन्ट्रल भनेको सेन्टरको, ओबेसिटी भनेको मोटोपन अथवा वेस्ट भनेको वेस्ट र हिपको रेसियो, WH ratio भन्छ। यो चाहिँ बढी ज्यानलाई खतरा हुने हिसाबले महत्त्वपूर्ण नाप्ने मार्कर हो। यसो भएको हुनाले मोटोपनामा चाहिँ नासपति सेपको भन्दा स्याउको सेपको मोटोपना अथवा नाइटोभन्दा माथिको भाग बढी फुकेको मोटोपना चाहिँ एकदमै डेन्जर हो। किनभने त्यो चाहिँ तलको पुठोभन्दा त्यो ठुलो हुन थाल्यो भनेको, पुठो भनेको त बढी त हड्डीले कभर गरे हुन्छ, ठुलो हिप बोन हुन्छ, त्यो ठाउँ त्यसै पनि चाक्लो ठाउँ हो, तर माथिको चाहिँ पातलो हुनुपर्ने नाइटोको माथिल्लो भाग पनि चाक्लो भयो भने त्यो एकदमै नराम्रो हो। यसले लिपिडहरू पनि कलेक्सन गर्छ, फ्याटी लिभरको डर बढाउँछ, कोरोनरी आर्टरी मुटुमा जाने रगतको नलीहरूमा कोलेस्ट्रोल बढाउँछ, एलडिएल बढाउँछ, हार्ट एट्याकको रिस्क बढाउँछ। यस्तो मोटोपनहरू चाहिँ नराम्रो मानिन्छ। स्पेसली चाइना, जापान, थाइल्यान्डतिर हेर्दा ठुलो ज्यान नभए पनि हाम्रो एसियनहरूमा पेटको मोटोपनले पछि मोटाउने चलन हाम्रो एसियन स्पेसली नेप्लिज पपुलेसनमा यो प्रब्लम हो। हामीले दाल भुँडे भात अथवा भाते पेट भन्थ्यौँ नि, त्यो हो। इभन हाम्रो पनि अलिअलि छ, हामीले आफूले पनि यो कुरालाई सच्याउन ट्राई गर्नुपर्छ। र यो हुन त यस्तो कुरामा जेनेटिक, इन्भाइरोमेन्टल, खानपान, रहन सहन, औषधि, मेडिकेसन सबै कुराको रोल हुन्छ, सबै कुराको। तर समाधान पनि फेरि त्यही अनुसारै हुन्छ। सबै मान्छेहरू खाएरै मोटो हुन्छन् भन्ने छैन। कतिपय अवस्थामा जेनेटिक, जस्तो उदाहरणको लागि म अस्ति चाइना गएँ, एकजना पनि मोटो देखिन गरिब गरिब। त्योभन्दा 3 महिना पहिला अमेरिका गएँ, एकजना पनि दुब्लो देखिन गरिब गरिब, होइन? खानाले मात्रै भएको होइन होला नि त, त्यहाँको वातावरणको पनि रोल होला, जेनेटिक पनि होला। कोही एकदम अग्लो चाहिँ एकजना छोरा मान्छे देख्यो भने उसको छोरो नि धेरै जसो अग्लै आउँछ। एकजना मोटो घरको हाम्रो खानदानै मोटो भन्दै आउनुहुन्छ, त्यसकारण जेनेटिक रोल छ। ब्रेनको सिग्नलमा फरक पर्छ, धेरै जसो चिन्ता लिइरहने, डिप्रेसनमा रहने, मनोरोगका दबाई खाने मान्छेहरू अधिकांश मोटो हुन्छन्। जो एक्सर्साइज गर्दैनन्, खाएको तुलनामा लस गर्दैनन्, तिनीहरू मोटो हुन्छन्। जो हाई क्यालोरी हाई कार्बोहाइड्रेट जस्तै सुगर लाइक मटेरियलहरू, क्यालोरी बढी हुने बेकरी आइटमहरू, अन्न बढी खाने मानिसहरू धेरैजसो मोटो हुन्छन्। हाई प्रोटिन, फलफुल बढी, लिन मिट रातोको तुलनामा सेतो मासु, यी खानेहरू बढी पातलो हुन्छन् अथवा बढी टाइट मसलवाला हुन्छन्। मसल वेट बढेर वेट बढ्यो, हाइट अनुसारको बढ्यो भनेर डराउनु चाहिँ पर्दैन। तर मोटोपनमा इन्भाइरोमेन्टको रोल छ, सेडेन्ट्री लाइफस्टाइलको रोल छ, सोचाइको रोल छ, खवाइको रोल छ, औषधिहरूको रोल छ, सँगसँगै जोडिने रोगहरूको पनि रोल छ। जस्तै मोटाउने थाइरोइड भन्दै आउँछन् बिरामी, थाइरोइड हर्मोन कम भयो भने मान्छे मोटाउँछ। कुसिङ सिन्ड्रोम भन्ने एउटा स्टेरोइड भन्ने औषधि खाएपछि मान्छे यसो चन्द्रमा जस्तो अनुहार भएर मोटाएर आउन सक्छ। कहिलेकाहीँ इभन ब्रेन ट्युमरले, क्यान्सरहरूले, कुनै रोगहरूले मान्छे मोटाइरहेको हुन्छ, नराम्रो रोगले पनि मोटाइरहेको हुन्छ। त्यो अनयुजल वेट गेन अथवा असामान्य रूपमा 6 महिनाभित्र वेट गेन, पहिल्यैदेखि भइरहेको मोटोपनभन्दा असामान्य वेट गेन नराम्रो मानिन्छ। अब यसको कम्प्लिकेसनहरूमा तपाईँको चाहिँ ब्रेनको प्रेसर बढ्ने, टाउको दुख्ने समस्या बढी हुने, आँखाको भिजनमा आँखाको जलबिन्दुहरू हुनेदेखि लिएर हार्ट एट्याक हुने, हार्टमा एथेरोस्क्लेरोसिस हुने, कोलेस्ट्रोल बढ्ने, पेटमा रिफ्लक्स सिम्टम बढी हुने, रिफ्लक्स भनेको पेटको खानेकुराहरू उम्लिएर खाना नलीतिर आउने, ढ्याउ ढ्याउ आउने, ग्यास्ट्राइटिस सिम्टम हुने, रातिमा घर घर गरेर घुर्ने, स्लिप एप्निया हुने, त्यसले ब्लड प्रेसर निकाल्ने, पेटको मोटोपनले गर्दा सास फुल्ने, आफूले गर्न चाहेकै एक्सर्साइज गर्न नसक्ने, फ्याटी लिभरको कारणले लिभर फेल हुने, अल्कोहलले भन्दा अल्कोहल नखाँदा मोटोपनले हुने फ्याटी लिभर अहिले धेरै बढेको छ। त्यो पुरै मोटोपनलाई घुँडाले बोकेर हिँड्नु पर्दा नखिँदै घुँडा दुख्ने, घुँडामा प्रेसर पर्ने, तल खुट्टाहरू जाम हुने, प्लान्टर फेसियाइटिस हुने, नसाहरू झमझम गर्ने, पोल्ने, त्यो मोटोपनको कारणले डिप्रेस हुने, चिन्तित हुने र फेरि डिप्रेसनलाई दबाई लिँदा झन् मोटाउने, हातहरू गोडाहरू जाम हुने, अनि त्यही अनुसारको अल्छी भएर त्यो साइकल चलेको चले हुने, यी सबै कुरा मोटोपनमा आउन सक्छ। अब यो बिचमा साथीहरू प्रश्न चाहिँ सोधिहालौँ। हेरिरहनु भएको छ साथीहरूले, मैले देखिरहेको छु अर्याल मिना रेगुलर आउनुहुन्छ, भीम विष्टजी, पदमराज श्रेष्ठ, सामाजिक सञ्जालभन्दा बाहिर रहेकालाई कसरी समेट्न सकिन्छ भन्नुभएको छ। अस्पतालमा पनि म सेवा दिन्छु। हजुरहरूले बोलाउनु भयो भने यस्तो खालका सचेतना प्रोग्रामहरूमा चाहिँ युवा क्याम्पेन, ग्रुप क्याम्पेन, महिला स्वयंसेविका, आमा समूह, टोल सुधार समिति, क्लबहरू मार्फत बोलाउनुहोस्। हामी आएर यी कुराको बारेमा विभिन्न रोग सम्बन्धी छलफल गर्न सक्छौँ, डिस्कस गर्न सक्छौँ। सबैलाई हजुरहरूको फिडब्याक चाहियो, हामी सबै गर्छौँ। यो सबै अभियानलाई समग्र रूपमा हामीले जनतासँग अस्पताल अभियान भनेका छौँ। प्रश्न आजको साथीहरू, मैले अघि मोटोपनको क्लासिफिकेसन गर्दा एउटा बिएमआई भनेको थिएँ, बडी मास इन्डेक्स। यसमा वेटका मुनि हाइटको स्क्वायर भनेको थिएँ भने अर्को चाहिँ के भनेको थिएँ, जो चाहिँ हार्टको हिसाबले, कोलेस्ट्रोल बढ्ने हिसाबले, डायबिटिज हुने हिसाबले खतरनाक मोटोपना मानिन्छ भनेर त्यो मोटोपनाको मैले नाप्ने तरिका अथवा मोटोपनाको नाम जे भने नि हुन्छ, दुइटैलाई हामीले सही अनुसारमा समाहित गर्छौँ, होइन? सही अनुसार हामीले चाहिँ मान्छौँ, त्यसलाई के भनिन्छ लेखिदिनु पर्यो। अथवा के नाप्ने, जस्तो बिएमआईमा चाहिँ वेटका मुनि हाइट नापेर स्क्वायर गर्ने भनेको थियौँ भने बढी खतरनाक हिसाबले योभन्दा बढी भरपर्दो, किनभने बिएमआई भनेको त उमेर बढ्दै गएपछि वेट बढे पनि हाइट त बढ्दैन, त्यसो भएपछि किन दुईवटा राख्नु पर्यो। तर एउटा मार्कर जसले तपाईँको जीवनशैली बताउँछ, यस्तो मार्कर जसले तपाईँको 6 महिना, 1 वर्ष, 2 वर्षमा तपाईँ मोटो भएको भए त्यो बढेको कुरा बोल्छ, त्यस्तो ओबेसिटी, त्यस्तो मोटोपनालाई के भनिन्छ अथवा त्यसलाई नाप्ने टेस्टलाई के भनिन्छ। मैले यो बाई यो भनेर एउटा रेसियोको नाम भनेको छु।
त्यो चाहिँ हजुरले भन्नु पर्यो, टाइप गर्नु पर्यो। त्यो अलिअलि नजिक नजिक भए पनि हामीलाई सही एन्सर मान्छौँ र टाइम भने एकदमै कम दिनेछौँ, करिब करिब 5 देखि 7 मिनट मात्रै दिनेछौँ। साथीहरू टाइप गर्न थालिहाल्नुहोस्, तपाईँहरूको नाम इन्ट्री हुन थालिहाल्यो। बिएमआई भन्दा अर्को कार्डियोभास्कुलर, मुटु र मुटुको स्वास्थ्य, रगतका नलीको स्वास्थ्यको हिसाबले खतरनाक मानिने मोटोपना नाप्ने तरिका के हो भनेर मैले भनेको छु, त्यसको एन्सर दिनु होला। अब साथीहरू मोटाउनुभन्दा मोटोपनलाई घटाउन सजिलो छ, गाह्रो छ भनेको छु। संसारमा 8 अरब मान्छेमा 1 अरब मोटोपना पुगिसक्यो। म जन्मिँदाखेरि भन्दा अहिले 3 गुणा बढी मान्छेहरू मोटा भए। साउथ इस्ट एसियामा नर्मल वेट देखिनेहरूमा नि पेटको मोटोपना बढेर मुटु, मृगौला, क्यान्सर, ओस्टियोआर्थराइटिस, नसाका प्रब्लमहरू होइन, ब्लड प्रेसर, यी सबै कुरा बढे भनेर हामीले भनेका छौँ कम्प्लिकेसनको बारेमा। त यसलाई घटाउनुको लागि पनि हामीले जान्नुपर्छ। घटाउनुको लागि पहिला तपाईँको थिङ्किङ, फिलिङ, डुइङलाई पोजिटिभ राख्नुहोस्, चलायमान राख्नुहोस्, मेहनती बन्नुहोस्। दिनको सुरुवाती अथवा अन्तिम आफ्नो शरीरको लागि 20 देखि 30 मिनट नर्मलभन्दा डबल स्पिडमा हिँडेर क्यालोरी लस गर्नुहोस्। जति गेन भएको थियो त्यो क्यालोरी लस गर्नुहोस्। फुड चिटिङ नगर्नुहोस् धेरै, कहिले कस्तो कहिले कस्तो। फुड चिटिङ भनेको आज यो त हो नि, आज दसैँ त हो नि, भोलि तिहार त हो नि, पर्सि माघे सङ्क्रान्ति त हो नि भनेर बाहिरको कुरा हेरेर फुड चिटिङ गर्दा शरीरमा हाई क्यालोरी कन्जम्सन हुन्छ। बढी अन्न, बढी गुलियो, गुलियोका कुनै पनि आइटम, बढी सेचुरेटेड फ्याट, ट्रान्स फ्याट, रातो मासु कम गरिदिनुहोस्। बेकरी आइटम, पाउरोटी, बिस्कुट, केक आइटम, चिनी आइटम एकदम कटौती गरिदिनुहोस्। भात, रोटी, स्पेसली रिफाइन्ड टाइपको सेतो चामल, मैदाको पिठो, त्यसबाट बनेका विभिन्न परिकारहरू कटौती गरिदिनुहोस्। DASH diet, dietary approach to stop hypertension, dietary approach to stop hypertension. DASH diet भनेको फलफुल बढी मिसिएको, रेसादार चिज बढी मिसिएको, साग सब्जीहरू दालहरू बढी भएको, लिन मिट भनेको कुखुराको, त्यो पनि ब्रोइलर टाइपको अथवा माछा अथवा अन्डाको सेतो भाग, सी फुड पाइन्छ भने सामुद्रिक फुड अथवा त्यो खालको खानेकुराहरू बढी बढाउनुहोस्। कार्बोहाइड्रेट डाइट कम गर्नुहोस्, पानी प्रशस्त पिउनुहोस्। अर्को छ मेडिटेरानियन डाइट, सबैभन्दा one of the best diet मानिन्छ मेडिटेरेनियन डाइट। त्यसमा पनि सामुद्रिक फुडहरू, लिन मिटहरू, more fiber, more protein, low carbohydrate, low sweet चिजहरू, एक्सर्साइज, यो सबै गरौँ, रेगुलर गरौँ, त्यत्रामा रेगुलर गरौँ, एकचोटि होइन। तपाईँको चाहिँ जबरजस्ती गरिएको चाहिँ इन्टरभेन्सन छोडेपछि फेरि उस्तै हुन्छ। तपाईँले अमिर खानको युट्युबमा अहिले यो सिद्धिने बित्तिकै हेर्नु त, फ्याट टु फिट, दङ्गल भन्ने एउटा मुभीमा 22 किलो बढाउनु पर्ने थियो अमिर खानको, 22 किलो बढाउँदा बढाउने नै टाइपको डाइट प्याटर्न गरियो, फेरि 22 किलो घटाएर फेरि पहिलाकै फिट अमिर खानमा ल्याएको देख्न सकिन्छ। तपाईँ हेर्नु होला, fat to fit Aamir Khan भनेर हान्नुहोस् युट्युबमा, त्यो छ। त्यसपछि साइकियाट्रिक मनोगत रूपमा स्ट्रेस लिने मान्छेहरूमा हर्मोनल बढी हुन्छ। एडिपोकाइन्स मोटोपनमा त्यसबाट निस्किने हर्मोनले झन्झन फ्याट बढाउँछ। त्यसो भएर फ्याट बर्निङतिर लाग्नुहोस्, सेड्युलमा चल्नुहोस्, स्ट्रेस नलिनुहोस्। कुनै जोडिएका रोग छन् कि भनेर cholesterol, sugar, pressure, cholesterol, sugar, pressure, अचानक मोटो भएको मान्छेहरूमा हर्मोनको जाँचहरू यी गर्नुहोस्। त्यसपछि गएर मैले हेरिरहेको छु है, कविता सुवेदी, जेबी थापा, कृष्ण अधिकारी सर लगायतको कमेन्टहरू मैले पढिरहेको छु। सकेसम्म हजुरका सवालहरू पनि मैले डाइरेक्टली उत्तर दिन खोजिरहेको छु, इन्डिभिजुअल एन्सर दिन नसक्ने भएको भएर ईश्वरी प्रसाद दाहाल सरलाई पनि स्वागत गर्न चाहन्छु। ममता तिमिल सिन्हाज्यू, thank you so much. Share गरिदिनु होला सबैजनाले एकचोटि, प्लिज सेयर this live, यो गरिदिनु होला। अब मेडिकेसन पनि छन् त्यस्तो, मोटो घटाउने भनेर ओर्लिस्ट्याट भन्ने, टिर्जेपाटाइड भन्ने, सिमाग्लुटाइड भन्ने, सुगरमै प्रयोग गर्ने कतिपय दबाईलाई नि वेट घटाउन प्रयोग गर्ने गरेर आएका छन्। तर यिनीहरूको नि आफ्नै घाटाहरू छन्, त्यसलाई टोलरेट गर्न गाह्रो हुने कुराहरू पनि छन्, साइड इफेक्टका कुराहरू छन्। सकेसम्म दबाई प्रयोग गरी औषधि चाहिँ वर्षा बस्नेत कुमारजीले जलीय के के उपचारको बारेमा विभिन्न तरिकाले राख्नुहुन्छ। उहाँको आफ्नो उपचार प्रविधिलाई पनि मैले चाहिँ स्पेस दिएकै छु। यो तरिकाले पनि मोटिभेट भएर गर्न सक्यो भने त्यो राम्रै हुन्छ भन्छु म पनि। तर जीवनशैलीको लगायत समग्र कुरा म गर्दैछु।
त्यो बाहेक आजकल फेसिनेटिङ वर्ल्डमा मोटोपन घटाउनलाई बेरियाट्रिक सर्जरी भनेको स्टोमक आमाशय नै सानो बनाउने, आमाशयको भल्युम घटाउने, आन्द्रै काट्ने र साँगुरो बनाउने, बाइपास गरेर खानेकुरो नसोसिने बनाउने, बेलुनै हाल्ने, त्यसपछि गएर यो के अरे लाइपोसक्सन बोसै तान्ने, विभिन्न तरिकाले पनि वेट घटाइएका छन्। तैपनि यी अलिकति अननेचुरल कुराहरू नै हुन्। मोटोपना बढ्दै गर्दा हामीले अर्को एउटा जान्नुपर्ने कुरा के हो भने यो तपाईँको चाहिँ थाइरोइड लगायतको कुनै मोटाउने रोगहरू रहेछन् भने ती रोगको ट्रिटमेन्ट गरे मात्रै मोटोपना घट्छ। ग्रुपमा मोटिभेसन, योगाहरूको एकदमै राम्रो रोल छ, नेचुरल ट्रिटमेन्टहरूको पनि एकदमै राम्रो रोल छ। कहिलेकाहीँ ओबेसिटी प्याराडक्स भन्छ, उल्टै ओबेसिटी हुनेहरू बढी बाँच्छन् भनेर पनि रिजल्टले देखाएको छ। तर अधिकांश रिपोर्टहरूमा धेरै मोटो मान्छेहरूको आयु नर्मल मान्छेको भन्दा 6 देखि 7 वर्ष कम हुन्छ भनेर भनिएको छ। त्यसो भएर हामीले मेहनत गर्न छोड्नु हुँदैन। त्यस्तै एउटा विषयमा जान खोज्दै थिएँ, डायबेसिटी भन्ने टपिक छ क्या अहिले। डायबिटिजसँग मोटोपन, डायबेसिटी, मोटोपनले प्री डायबिटिज अथवा डायबिटिज हुने रिस्क एकदमै बढी बढाउँछ। खुट्टा ओस्टियोआर्थराइटिस भएर खिने सम्भावना उमेरभन्दा पहिल्यै बताउँछ। फिमेलहरूमा पोलिसिस्टिक ओभरी भन्ने, स्टोमकमा प्रब्लम, ग्यास्ट्राइटिस हुने, यहाँ कालो एकान्थोसिस भन्ने, कालो हुने, मोटो हुने रोग भएको भएर अचानक कोही महिलाहरू मोटाउनु भयो भने उहाँहरूको हर्मोनल एनालाइसिसहरू, थाइरोइड लगायत ती सबै कुराहरू गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ भिजन, भमिटिङ इन्ड्युस, आफैले खाना नि खाने, दुब्लाउन ट्राई पनि गर्ने अननेचुरल मेथडहरू गरिएको पनि देखिन्छ। ती चिजहरू ठिक होइनन्। त्यसकारण चाहिँ मोटोपन पनि एउटा रोगहरूको कलेक्सन हो। यसले मेटाबोलिक सिन्ड्रोम बनाउँछ, अनावश्यक कोलेस्ट्रोल बढाउँछ। त्यसो भएको हुनाले मोटोपनलाई एकै दिनमा कतिपय बिरामी आउनुहुन्छ 116 किलो लिएर, अनि चाहिँ अघिल्लो दिन ठिक थिएँ, भोलिपल्ट राति बेलुन फुके चाहिँ फुले जस्तो गरेर म त मोटाएँ भन्दै आउनुहुन्छ। एकै दिनमा मोटाउने कुरा नि होइन। र एउटा मान्छेले मलाई 6 महिनामा 80 किलो थिएँ, 6 महिनापछि 90 किलो भएको मान्छे 6 महिनापछि आउँदा मैले 90 किलोमै रोकिदिएँ भने त्यो पनि ब्रेक लगाएको हो, नत्र त अहिले 100 भइसक्थ्यो नि त। त्यसो भएको भएर लाइफस्टाइल, जीवनशैली परिवर्तनको ठुलो रोल छ। इन्टरमिटेन्ट फास्टिङ भनेर 16 घन्टा फास्टिङ गर्नु बेकार गलत कुरा हो। Continuous diet restriction, continuous diet management राम्रो हो। बेलुका अलि खाना छिटो खाएर 12 घन्टाको ग्याप राख्दा केही बिग्रिन्न। नाइट फिडिङ राम्रो होइन, तर इन्टरमिडिएट फिडिङ, किटोन डाइट यिनीहरूको पनि आफ्नै घाटाहरू छन्। धेरै त्यस्तो पनि नगर्ने, मोटिभेटेड हुनु पऱ्यो, रेगुलर हुनु पऱ्यो, निरन्तर हुनु पऱ्यो। डाइटमा always high protein, low calorie, low fat, high fiber, high fruits हुनु पऱ्यो। यी सबै कुराको फाइदा देखिएको छ। र फेरि अब विषयवस्तुलाई टुङ्ग्याउनु अगाडि औषधिहरू पनि छन्, अपरेसन पनि छ, तर त्यसको बारेमा धेरै मोटिभेट गर्दिनँ, धेरै मैले प्रमोट गर्दिनँ औषधि खाएर म दुब्लाउने कुरालाई। र ती लङ टर्म हुँदैनन् यदि फेरि तपाईँलाई मोटिभेसन भएन भने। अघि हामीले सोधेका थियौँ BMI अथवा माथि वेट तल हाइट राखेर कति मोटो भनेर नाप्दा 25 भन्दा बढी भएपछि ओभर वेट भइन्छ। तर 25 किलोभन्दा 25 वर्षभन्दा पछाडि मान्छे बढ्दै बढ्दैन हाइट, त्यसो भएर त्यो वेट र हाइट राख्नुको के अर्थ, जबकि मान्छेको रोग जति सबै 25 पछि लाग्छ, त्यसो भए वेट मात्रै लिए भयो नि त भन्ने सङ्ख्या पनि ठुलो हुँदै गएपछि विभिन्न अध्ययनले के देखायो भने पेटको मोटोपन, फ्याटी लिभर, सेन्ट्रल ओबेसिटी अथवा ठिक पेटबाट तल गएपछिको सबभन्दा साँगुरो भागको पुरा नाप्ने कति रहेछ सर्कमफेरेन्स, त्यसलाई वेस्ट भनिन्छ, जस्तो कपडा नाप्नेले नाप्नुहुन्छ नि। अनि तल गएर पुट्ठोको सबैभन्दा चाक्लो भाग नाप्ने त्यसलाई हिप भनिन्छ। त्यो वेस्टका मुनि हिप रेसियो यदि 1 भन्दा कम भएपछि राम्रो हुन थाल्यो। छोरा मान्छेमा 0.9 नाप्नुहोस् आफ्नो, छोरी मान्छेमा 0.85 भए राम्रो, 8 भन्दा तल भयो, 0.8 भन्दा तल भयो त मोडलै बढी भइहाल्यो। यो सबै कुरा सेन्ट्रल ओबेसिटीको कारणले सिधा कलेजोमा, मुटुमा बोसो, कोलेस्ट्रोल पग्लिने, रासायनिक प्रतिक्रिया हुने कुराहरू हर हिसाबले कार्डियोभास्कुलर हेल्थको हिसाबले नराम्रो मानिन्छ। पेटको योगा, पेटको एक्सर्साइज, पेटको मोटोपनालाई घटाउने कुराहरूमा जति पनि कुरा भनिएका छन् ती सत्य तथ्य र सही हुन्। र आजको विजेता हुनुहुन्छ सबै मध्येमा मैले निकालेर अगाडि आउनुभयो प्रमिला प्रधानजी, सायद पातलो हुनुहुन्छ होला, मोटो हुनुहुन्न होला, उहाँ लक्की पनि हुनुभयो र उहाँले जित्नुभयो, उहाँले सही एन्सर दिनुभयो। सही एन्सर त धेरैवटा आएको छ, सबैले वेस्ट एन्ड हिप रेसियो नै लेख्नु भएको छ कि सेन्ट्रल ओबेसिटी पनि लेख्नु भएको?
दुइटै पनि लेख्नु भएको, दुइटैलाई ओके मान्न भनेको थिएँ। त्यति गर्दा पनि 10-15वटा एन्सर सही आयो, बहुत खुसी लाग्यो। धेरै ध्यान दिएर सुन्नुभयो। त्यसो भएको हुनाले समग्र मोटोपना भन्दा, जस्तो समग्र मोटोपन भन्दा नर्मल वेट मोटोपना, नर्मल हेर्दा टोटलमा नर्मल वेट छ तर पेटमा मोटोपना छ, त्यो चाहिँ कार्डियोभास्कुलर हिसाबले राम्रो मानिएको छैन। लोकनाथ कणेलजीले डाक्टर साहब हजुरको मोटोपन पनि ज्यादा छ भन्नुभएको छ। म 72-73 केजी छु, मैले त्यसबाट सकेसम्म बढ्न चाहिँ दिएको छैन, तर मेरो जीवनशैली, काम, परिस्थिति, बाध्यताले गर्दा धेरै घटाउनु पनि सकेको छैन। तपाईँको म्यासेजले मलाई सचेत भने बनाएको छ। म मेरो प्रयास चाहिँ जारी राख्छु। आजको लाइभ मार्फत जोडिनु हुने, लाइभलाई सेयर गरिदिनु हुने, यो सन्देश भोलि पनि अनलाइनमा देख्न साथ हेर्ने, सेयर गर्ने र आवश्यक पर्दा अप्ठ्याराहरूलाई चिर्न यो सचेतना प्रयोग गर्ने सबैप्रति आभार प्रकट गर्न चाहन्छु। फेरि पनि अप्ठ्यारो नपर्दा केही जस्तो लाग्दैन, समस्या पर्दा एकचोटि पनि सच्याउन सके धेरै राम्रो हुन्छ। अहिले पनि कृष्ण पौडेल या परिकृष्ण त्यही भन्नुहुन्छ। र हामीले भैरवामा देखेको जुन घटना हो, जसरी एउटा नागरिक अगुवालाई हामीले बोल्दा बोल्दै मिनटभरमा ढलेको देखायौँ र सबैले अस्पताल लाने मात्रै गरेको, गाडी मात्रै खोजेको देख्यौँ, त्यहीँ तत्कालै बचाउनको लागि गर्न सकिने एउटा चेस्ट कम्प्रेसन र ब्रिदिङको सिपिआर कसैले फलो गरौँ गर्नु भनेको देखिएन। गर्न बचाउन सकिन्थ्यो सकिन्थेन आफ्नो ठाउँमा छ, तर हामीले सबै प्रयास गर्दा पनि गर्न सकेनौँ भनेर एउटा खालको सन्तुष्टि हुनु र त्यो लेभलको नलेज कम्युनिटीमा एकजनाको पनि नहुनु एकदम दुःखद कुरा हो। यो कुरामा फेरि एकचोटि सचेत रहन आह्वान गर्दै मेरो पहिला पहिलाको भिडियोहरू अचानक बेहोस भए के गर्ने भन्ने, सिपिआर भनेको के हो, कसरी चाहिँ गर्नुपर्छ, सबै कुरा सिकाएको छु। त्यो लाइभ भिडियो र त्यसको पोस्टहरू यसमा पनि कमेन्टमा हालिदिउँला, हेरिदिन, फिडब्याक दिन पनि अनुरोध गर्दै आजको लाइभबाट भने साथीहरूलाई विशेष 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 आभार प्रकट गर्दै जनतासँग अस्पताल अभियान जारी छ। 55औं एपिसोडको यो फेसबुक लाइभबाट म भने बिदा हुन चाहन्छु। Thank you so much. Happy Sunday night. See you next Sunday 8:30 PM. See you. Good night.